जहाँ जहाँ दमन हुन्छ त्यहाँ त्यहाँ विस्फोटहरू हुन्छन्। त्यो हरेक कोरबाट, हरेक ठाउँबाट हामीले गर्दै आएका हौँ, हामीले लड्दै आएका हौँ। अहिले धरानमा जुन विषयले मूर्त लिइरहेको छ, धरान एक प्रकारले अशान्त भएको जस्तो छ। तर यो धरानका स्वतन्त्र नागरिकको रहर र यो कुनै योजनाबद्ध कार्यक्रम नभएर यो व्यवस्था र बाध्यताको घेराभित्रको एउटा आन्दोलन हो, एउटा सङ्घर्ष हो जस्तो मलाई लाग्छ। यो आन्दोलन र यो सङ्घर्षहरू चलिरहँदाखेरि आज यो देशले हिजो राणा पञ्चायत जनयुद्धको रापले रापिरहेका यी उत्पीडनमा परेका त्यस्ता नागरिकहरू माथि गर्दै आएका, झेल्दै आएका दमनहरू सहँदै आएका यी नागरिकहरूले कहिलेसम्म अन्याय सहने, कहिलेसम्म अत्याचार सहने भन्ने कुरा हो। यो जिल्लामा सिडिओ छ कि छैन? यो जिल्लामा सिडिओ छ कि छैन? सिडिओ कहाँ लुकेर बसेको छ? यदि सिडिओ छ भने यो केस तुरन्त हल गरिदिनुपर्छ, तत्काल हल गरिदिनुपर्छ। होइन भने हामी कस्तो ढङ्गबाट कुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो हामीले राम्ररी जानेका छौँ। त्यसले गर्दाखेरि यहाँका राष्ट्रिय स्वाधीनताको माया प्रेम गर्ने, माया गर्ने, आफ्नो सहर बनाउने त्यस्ता निर्दोष नागरिकलाई गिरफ्तार गरेर चाहिँ थुनेर राखिएका छ। यी मान्छेलाई यहाँका डिएसपी, यहाँका सिडिओ, यहाँका गृह, यहाँको सिंहदरबार, हामीले त्यसको रिभेन्जमा हामीले जलाउनु नपरोस्, हामीले सिडिओलाई सडकमा त्यहाँ जलाउनु नपरोस्। यी निर्दोष मान्छेहरूलाई तत्काल छाडिएन भने, छोडिएन भने नागरिकको राप देखिएको होला, नागरिकको शक्ति देखिएको होला। मैले अघि नै भने त्यस्ता पञ्चायत, त्यस्ता राणा, त्यस्ता राजाको अन्त्य गर्न सक्ने तागत बोकेका जनताहरू उभिरहेका त्यसका रापबाट तातिएका जनताहरू उभिराखिएका यो ठाउँबाट हामी उद्घोष गर्न चाहन्छौँ। त्यसैले ए सिडिओ, तिमी कहाँ छौ? म खुलेआम भनिरहेको छु, खुलेआम भनिरहेको छु, सक्छौ भने मलाई गिरफ्तार गर, मलाई गोली हान सक्छौ? फेरि पनि गिरफ्तार गर हाम्रो साथीहरूलाई, सक्छौ? तर तिमी सक्नेवाला छैन। यही हाविगत भने तिमी राज्यहरूको यही हाविगत हो भने, यही साम्प्रदायिकताको तिमीहरूको पराकाष्ठा निरन्तर अगाडि बढ्ने हो भने हामी अब चुप लागेर बस्नेवाला छैनौँ। हामीले सह्यौँ, लामो समय हामीले सह्यौँ। या कथित पत्रकारको नाममा, या कथित पत्रकारको नाममा यो देशलाई माया गर्ने, यो सहर बनाउने, भ्रष्टाचारको विरुद्धमा लाग्ने, जनताको विकास र तपाईँको चाहिँ भौतिक संरचनाहरू आदि इत्यादि हरेक सांस्कृतिक विकासमा लाग्ने त्यस्ता जनप्रतिनिधिमाथि घात पुर्याउन खोज्ने, आरोप लगाउन खोज्ने त्यस्ता कथित पत्रकारहरू होसियार। यो एकजना यहाँ एकजना महिला पत्रकार मान्छे, त्यो कुनै पत्रकार होइन, हामीले वाच गरिरहेका छौँ। हामीले भौतिक कारवाही त्यो हाम्रा महिलाहरूलाई, हाम्रा गिरफ्तार परेका साथीहरूलाई भौतिक कारवाही के अरे भौतिक रूपमा चाहिँ आक्रमण गरेर भनेर गिरफ्तार, निर्दोष रूपमा गिरफ्तार गरेर लगिएको छ। तर त्यो भौतिक होइन, त्यो थिएन। यहाँ जालसाजी गरिएको छ, निर्दोष रूपमा पक्रेर लगिएको छ। अब भौतिक रूपमा हामी कारवाही गर्नेवाला छौँ, अब हामी गर्नेवाला छौँ। अब त्यसलाई भौतिक कारवाही भन। तिमी प्रशासनले सुन्दैछौ भने, तिमी सिडिओले सुन्दैछौ भने, तिमी सिंहदरबारबाट निहालेर हेर्दैछौ भने, दूरबीन लगाएर हेर या जुन जुन जे जे जिपिएस हालेर सुन, अस्त्र हालेर हेर, तिमीसँग हामी लड्नको निम्ति हामी तयार छौँ। अब सामाजिक, सांस्कृतिक, आर्थिक हरेक कोणबाट राजनीतिक रूपमा हामी परिपक्व भएर बसेका छौँ। त्यसले गर्दाखेरि यी निर्दोष नागरिकहरूलाई तुरन्त रिहा गर। आज भोलि, आज 24 घन्टाभित्र रिहा गर। यदि गरेन भने हाम्रो कदम अगाडि बढ्नेवाला छ। अन्याय र अत्याचारको विरुद्धमा हामी लड्नेछौँ, हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। त्यति बेला परिस्थिति, त्यति बेला यो देश, यो जिल्ला को अवस्थालाई मध्यनजर कसरी गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? म सोच्नेछु, म बुझ्नेछु। हामी निर्ममतापूर्वक रूपमा अगाडि बढ्न नपरोस्, हामीले यही भनेका छौँ। तिमीलाई चेतावनी छ, तिमी साम्प्रदायिक सरकार, एकात्मक राज्य, जो गणतन्त्रभित्र पनि यो व्यवस्थाभित्र पनि तिमी एकात्मक राज्य व्यवस्थाको तिमी अङ्कित भएर बस्छौ भने हामी तिमीलाई अब छोड्नेवाला छैनौँ, तिमीबाट सुरुवात गर्नेछौँ। त्यसैले तिमीले यहाँ निर्दोष रूपमा पक्राउ परेका हाम्रा नागरिकहरूलाई तुरन्त रिहा गर, तुरन्त रिहा गर। कथित पत्रकारलाई संरक्षण गरेर देश।
यही स्टाइलमा भन्दैछु, तुरन्त रिहा गर। यदि गरेनौ भने तिमी माथि पनि हामी शङ्का, तिमी माथि पनि हामी घेरा हाल्छौँ, तिमीलाई अफिसर भट्काउँछौँ, तिमीलाई पनि सुनिराख। त्यसले गर्दाखेरि हामी डराउनेवाला छैनौँ, हामी यो देशका नागरिक हौँ। तिम्रो अलिकति कानुन र तिम्रो अलिक पनि यो दल कपडले हामी अब डराउनेवाला छैनौँ। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, तिम्रो यो साम्प्रदायिक कदम, यो तिम्रो गणतान्त्रिक यो व्यवस्थाभित्रको तपाईँको जाल साँची र हामीमाथि एक प्रकारको समुदायमाथि विभेद र अत्याचार गर्दै आएको तिमीमा सर्वविदितै छ। यसको पराकाष्ठा तिमीले मैदानमा उतारिसकेका छौ। यो मैदानमा उतारेर ल्याएको कुरालाई तिमी तुरन्त फ्याल्न सकेनौ भने यो सब कुराहरू, यो बोलीहरू आगो हुन सक्छन्, फलाम हुन सक्छन्। गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, चोकबाट हरेक हात हातमा बन्दुकहरू, खुकुरीहरू, घरेलु हतियारहरू उठ्नेवाला छन्। त्यति बेला तिमी के गर्छौ? त्यसले गर्दाखेरि होसियार तिमी। म अन्तिममा एउटै मात्र सरल रूपमा भन्छु तिमीलाई, हामी यो व्यवस्थालाई स्वीकारेर बसेका छौँ। हामी शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा हाम्रो आफ्ना आवाजहरूलाई बुलन्द गरिरहेका छौँ। यदि आवश्यक पर्यो भने हामीले भन्यौँ, हामीले युद्ध चाहेका छैनौँ, तर यदि तिमी युद्ध चाहन्छौ भने त्यो युद्धलाई फेस गर्न हामी तयार छौँ। तिमी त्यही युद्धको मैदानमा मिस्न चाहन्छौ भने। त्यसैले यो धरानबाट तपाईँको पक्राउ परेका ती निर्दोष नागरिकलाई तुरन्त रिहा गर। तिमी डिएसपी, तिमी सिडिओ दुईजना भएर यो समस्या तुरन्त हल गर, अरू कोही पर्दैन। हामीले जानेका छौँ, बुझेका छौँ, होइन? त्यसले गर्दाखेरि मित्रहरू, आन्दोलन अगाडि बढिरहन्छ, अगाडि बढ्नेवाला छ। तर यसको रिभेन्जमा देशव्यापी रूपमा हाम्रो मान्छेहरू उठिरहेका छन्। यदि तत्काल तपाईँको चाहिँ यसलाई चाँडै समाधान गरिएन भने देशव्यापी रूपमा हाम्रो आवाज उठ्नेवाला छ, हाम्रो आवाज बल्लिनेछ। त्यो बल्लिने दिनमा फेरि कुन दुलोमा लुक्नेछन् साथीहरू, होसियार गरून्। कुनै दुलो खोजेर लुक्न नपरोस्। त्यसैले कथित पत्रकारहरू भन्ने त्यस्ता हिजराहरूको पक्षमा आज यो देश लाग्छ, आज यो देशका त्यस्ता जिम्मेवार पक्ष निकाय लाग्छ भने त्यो हाम्रो लागि मान्य हुनेवाला छैन। हामी आफ्नै ढङ्गबाट हाम्रो सत्ता, हाम्रो जनसत्ताबाट हामी कारवाही गर्न सक्छौँ, हामी कारवाही गर्छौँ। त्यसले गर्दा होसियार, म खुलेआम रूपमा बोलिरहेको छु, सक्छौ अझै पक्र गरेर देखाऊ, सक्छौ, आऊ मलाई नै एरेस्ट गर, तर तिमीले सक्नेवाला छैनौ, गरेर देखाउ न, तुरन्त रिहा गर यो निर्दोष नागरिकलाई भन्दै मेरो आफ्नो शब्दलाई यहीँ राख्छु। आन्दोलन जारी छ। जय लिम्बुवान, जय बादल।